नेपाल भारत सीमा_विवाद निकै पुरानो हो। दुवै मुलुकबीच कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा लामो समयदेखि विवाद कायम नै छ। नेपालले ती भूभाग आफ्नो भएको दावी गर्दै आएको छ भने भारतले समेत आफ्नो दावी कायम राखेको छ। विभिन्न समयमा सार्वजनिक भएका तथ्य, ऐतिहासिक दस्तावेज तथा राजनैतिक अभिव्यक्तिहरूले ती क्षेत्रबारे बहसलाई निरन्तर जीवित राखेका छन्। यही बेला प्रधानमन्त्री बालेन शाहले यो विषयमा फरक विषय खुलासा गरेपछि यो विषय थप चर्चामा आएको छ। प्रधानमन्त्री शाहले संसदको रोस्टमबाट भूमि मिच्ने काम भारतले मात्र नभएर नेपालले समेत गरेको दावी गरेका छन्।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
मुलुकको कार्यकारी भूमिकामा रहेका बालेनले यस खालको अभिव्यक्ति दिएपछि त्यसलाई तथ्यसहित पुष्टि गर्न चुनौती बढेको छ। सीमा_विवाद जारी रहेका बेला तथ्यहीन कुरा गरेर भारतलाई रिझाउन खोजेको भन्दै प्रधानमन्त्रीको आलोचना भइरहेको छ। यति बेला विपक्षी दलहरूले संसददेखि सडकसम्म प्रधानमन्त्री विरुद्ध मोर्चाबन्दी सुरु गरेका छन्। प्रधानमन्त्रीले विदेशीलाई खुसी पार्न र राष्ट्रियताको विरुद्धमा अभिव्यक्ति दिएको भन्दै विभिन्न क्षेत्रबाट आलोचना सुरु भएका छन्। यसअघि नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा समितिको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। त्यसबेला सरकारले राष्ट्रिय एकताको सन्देश दिएको भन्दै व्यापक समर्थन पाएको थियो। यद्यपि नक्सामा समावेश गरिएका भूभागहरू व्यावहारिक रूपमा नेपालको प्रशासनिक नियन्त्रणमा ल्याउने विषय भने अझै समाधान हुन सकेको छैन। यही बीचमा प्रधानमन्त्रीको यो दाबीले अन्तर्राष्ट्रिय स्तरमा समेत चासो बढाएको छ। यसले मुलुकको छविलाई नै समस्यामा राखेको विश्लेषण भइरहेको छ।
रोस्टममा प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति चरम अपरिपक्व र राष्ट्रिय हित विपरीत छ। यसले भारतसँग हामीले सीमा_विवादको विषयमा तथ्य प्रमाणसहित हाम्रो भन्दै आएको दाबीलाई पनि कमजोर बनाउँछ। नेपाल पनि सीमा अतिक्रमणकारी हो भन्ने भाष्य विश्वमा स्थापित गरेको छ। सस्तो लोकप्रियता, सदनको गरिमा र बिना कुनै तथ्य प्रमाणमा यस्ता आत्मघाती अभिव्यक्ति दिएर प्रधानमन्त्रीज्यूले के पुष्टि गर्न खोज्दै हुनुहुन्छ सभामुख महोदय? के स्वार्थ पुरा गर्न खोज्दै हुनुहुन्छ?
हामी कसैको भूमि एक इन्च पनि मिच्दैनौँ र कसैलाई एक इन्च भूमि पनि दिँदैनौँ। र म भन्न चाहन्छु, लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो भूमि हो, सुस्ता हाम्रो भूमि हो र नेपालले कोही कसैको पनि एक इन्च भूमि मिचेको छैन। यो कुरा स्मरण होस् प्रधानमन्त्रीज्यूलाई, नभए अध्ययन गरे हुन्छ, नभए हेरे हुन्छ, राम्रो तथ्य तथ्याङ्कहरूको विश्लेषण गरे हुन्छ, अध्ययन छैन भने पढे हुन्छ, हामीसँग सिक्न आए हुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो उहाँको त्यो रेकर्डबाट हटाउने कुरा मात्रै होइन, यो चाहिँ इतिहासमा एउटा नजिर तपाईँको चाहिँ यस्तो स्थापित भयो। सम्माननीय सभामुख महोदय, भोलि तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय सभामुख महोदय?
यदि सरकारसँग नेपालले भारतको सिमाना मिचेको कुनै पनि दावी आधार छ भने सम्मानित संसद सक्षम प्रस्तुत गर्न म अपिल गर्दछु। सम्माननीय सभामुख महोदय, यदि छैन भने जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्छ। प्रजातन्त्रमा विश्वासको आधार सत्य हो र सत्यको आधार तथ्याङ्क हो। त्यसैले प्रधानमन्त्रीलाई तथ्य बिना संसदमा बोलिएका शब्दहरू संसदको रेकर्डबाट हटाउनका लागि म संसद मार्फत सम्माननीय सभामुखज्यूलाई अपिल गर्न चाहन्छु।
यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा निस्किएका छन्। लामिछानेको भ्रमण अघि प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्तिलाई लिएर राजनीतिक तथा कूटनीतिक वृत्तमा थप चासो देखिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय राजनीति र नेपाल भारत सम्बन्धको बहसलाई पुनः केन्द्रमा ल्याएको छ। प्रधानमन्त्रीका अघि नेपालले भूमि मिचेको विषय तथ्यसहित सार्वजनिक गर्नुपर्ने चुनौती छ। यदि त्यसो भएन भने मुलुकभित्र नै यसले थप समस्या ल्याउने देखिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।